उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार ज्येष्ठ नागरिकको महत्वप्रति सचेत रहेको बताएका छन्। आज रूपन्देहीमा ज्येष्ठ नागरिक मिलन केन्द्र रूपन्देहीको दिवा सेवाको लागि अत्याधुनिक भवनको शिलान्यास गर्दै उनले अहिलेसम्म ज्येष्ठ नागरिकका निम्ति गरेका कुराहरू पर्याप्त नरहेको र अझै धेरै गर्न चाहेको बताएका हुन्। उपप्रधानमन्त्री पौडेलले ज्येष्ठ नागरिकको आशीर्वादले देश विकासमा अघि बढ्ने बताए।
अहिलेको यो सरकार ज्येष्ठ नागरिकप्रति, ज्येष्ठ नागरिकको महत्त्वप्रति एउटा सचेत सरकार हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र अहिलेसम्म ज्येष्ठ नागरिकका निम्ति हामीले जे गरेका छौँ त्यो पर्याप्त छैन, हामी अझ धेरै गर्न चाहन्छौँ। मैले यहाँ आएर यसो हेरिरहँदा यसो गर्न पाए हुन्थ्यो, त्यसो गर्न पाए हुन्थ्यो भनेर धेरै कुरा मनमा खेले, सोचेका सबै पुरा हुँदैनन्।
उपप्रधानमन्त्री पौडेलले ज्येष्ठ नागरिकको महत्वप्रति दृढतापूर्वक उभिने प्रतिबद्धता जनाए।